सबैजनामा नमस्कार। म मोहन पोखरेल, मेरो फेसबुक पेजमा स्वागत छ। आज हामी अन्तर्राष्ट्रिय युवा दिवसको विषयमा कुराकानी गर्छौँ। अन्तर्राष्ट्रिय युवा दिवस, इन्टरनेसनल युथ डे, जुन अगस्तको 12मा पर्छ भने हामीले अगस्तदेखि 5देखि 12सम्म चाहिँ यसलाई सप्ताहका रूपमा चाहिँ मनाउने गर्छौँ। खासमा युवा भनेको के हो त? युवा भनेको प्राय देशले चाहिँ हाम्रो भोलिका कर्णधारहरू भनेर बुझेको देखिन्छ, तर युवाहरू आज पनि साझेदार हुन्, आजका पनि हिस्सा हुन्। युवा भन्ने बित्तिकै मनमा एउटा धेरै थरीका कुराहरू आउँछन्, जसमध्ये युवा भनेको चाहिँ नव सोच, नयाँ सोच, मैले चाहिँ त्यसरी बुझ्छु। कुनै पनि नयाँ सोचलाई युवा भनिन्छ। युवा उमेरले मात्रै पनि हुँदैन, सोचमा निर्भर पर्छ। युवा भन्ने बित्तिकै धेरै मान्छेहरूले ए यिनीहरूको कुरा त किन सुन्न पर्छ र, यिनीहरूको कुरा त किन गर्न पर्छ र, यी त अहिले चाहिँ यो ट्यापे हुन्, मतलब चाहिँ उमेर नपुगेका मान्छे हुन् भनेर चाहिँ गलत व्याख्या गर्ने गरिन्छ। तर युवा भनेको उमेर नपुगेको होइन, उमेर पुग्नको लागि सिक्दै गरेको मान्छे हो। एउटा उमेरको तब्कामा पुग्नको लागि सिक्दै गरेको, अनुभवहरू बटुल्दै गरेको व्यक्ति हो। युवा भन्ने बित्तिकै कतिपयले ए महिलाको त कुरै आएन भनेको पनि मैले कहीँ कहीँ सुने। समग्रमा युवा भन्दा हामी पुरुष र महिला दुवैलाई भन्ने गरिन्छ। अब स्पेसल टिपिकल वर्डमा चाहिँ युवती भन्दाखेरि महिलालाई सम्बोधन हुने गर्छ, तर युवा भन्दा हामी पुरुष तथा महिला दुवैलाई चाहिँ सम्बोधन गरेर चाहिँ भन्न सकिन्छ। अब यसमा के छ त भन्दा नेपालको कन्टेक्स्टमा युवा भनेको राज्यले चाहिँ त्यति साह्रो प्राथमिकतामा दिइरहेको छैन। अब विदेशको कुरा त म जान्दिनँ, त्यो कारणले म विदेश नघुमेको कारणले गर्दा मैले विदेशको कुरा भन्दिनँ। तर नेपालको कन्टेक्स्टमा चाहिँ युवाहरूलाई चाहिँ राज्यले त्यति राम्रो चाहिँ पक्षमा लिइरहेको मैले देख्दिनँ। युवाको लागि भनेर धेरै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि काम गर्छन्। जस्तै राष्ट्रिय युवा परिषद छ केन्द्रमा, प्रदेश युवा परिषद छ प्रदेशमा भने स्थानीयमा चाहिँ प्राय छैन। केही ठाउँहरूमा छ स्थानीय युवा परिषद वा स्थानीय युवा समिति, धेरै ठाउँहरूमा चाहिँ स्पेसल्ली युवाकै नाममा चाहिँ छैन। युवालाई अन्य चिजहरूसँग जोडिन्छ, खेलकुद, युवा तथा खेलकुद भनेर जोडिन्छ। युवा फरक हुनसक्छ, खेलकुदको विज्ञ त्यो विधा नै अन्त हुनसक्छ, त्यो विषयमा चाहिँ बुझिँदैन। यो विषयमा बुझ्नु पनि जरुरी छ। सबै युवालाई खेलकुद मन नपर्न सक्छ वा बराबर इन्ट्रेस्टिङ नहुन सक्छ, तर युवा र खेलकुद होइन, युवासँग सबै चिज जोडिएको छ, मात्रै खेलकुदले चाहिँ सम्बोधन हुँदैन। यसरी नै अब नेपालले तत्काल युवाको क्षेत्रमा गर्नुपर्ने कुराहरू के के छन् त, वा युवाले आफूले आफूलाई नै पहिचान गर्नुपर्ने कुराहरू के के छ भन्दा नेपालले सबभन्दा पहिला युवा मैत्री नीति बनाउनु जरुरी छ। युवा मैत्री स्थानीय तहमा नीति बनाउन जरुरी छ, युवा मैत्री प्रदेश तहमा नीति बनाउन जरुरी छ, युवा मैत्री राष्ट्रिय तहमा नीति बनाउन जरुरी छ। प्रत्येक सङ्घ संस्था, उपभोक्ता समितिदेखि लिएर सबै सङ्घ संस्थाहरूमा युवाको समान प्रतिनिधित्व गराउनु जरुरी छ। कम्तीमा 50% चाहिँ त्यहाँ नव सोचहरू वा चाहिँ नयाँ सोचहरू वा चाहिँ युवा मैत्री सोच हुनु जरुरी छ। हामी भन्दैनौँ 100% चाहिन्छ भनेर, किनभने कतिपय कुरामा युवा पनि पोख्त नभएको हुनसक्छ, त्यो सिकाइले काम नगर्ने हुनसक्छ। त्यो कारणले गर्दा 50% त उनीहरूलाई सिक्ने हक पक्कै पनि छ, त्यो विषयमा चाहिँ हामीले सोच्न सक्छौँ। अर्को कुरा, युवालाई चाहिँ खालि चाहिँ परियोजना मैत्री चाहिँ फोहोर व्यवस्थापन भनेर, परियोजना मैत्री वातावरण अनुकूलन भनेर सबै चिजहरूमा चाहिँ यसो चाहिँ देखाउने, त्यस पछाडि उनीहरूलाई चाहिँ स्थिर हुने खालको चाहिँ काम गरेको देखिँदैन। सबभन्दा पहिला युवा भनेको बुद्धिको आफ्नो क्षमताको विकास पनि गर्ने, सँगसँगै आर्थिक विकास पनि सँगै लिएर जानुपर्ने व्यक्तिमा पर्छन्। पहिला बौद्धिक क्षमता विकास गर्नुपर्छ र बौद्धिक क्षमता पछाडि आर्थिकसँग पनि जोडिन्छ। तर युवालाई चाहिँ के भनिन्छ भन्दा युवा त त्यो के भन्छ, जस्तो बनाए त्यस्तै हुने चाहिँ त्यो काँचो माटो जस्तो चाहिँ मानिन्छ। त्यो कुरा चाहिँ पटक्कै होइन। युवासँग भएको 50% सोच लिँदै गर्दाखेरि पनि निकै धेरै परिवर्तनहरू हुने गर्छन्। यो कुरामा चाहिँ म विश्वस्त छु। अर्को कुरा, युवाले नेपालमा जन्म लिने बित्तिकै अहिलेको विडम्बना भनेको वैदेशिक यात्राको लागि धेरै सोच्नु। अर्को अलिकति समय परिप्रेक्ष्यमा भन्दाखेरि मानसिक स्वास्थ्यमा पनि युवाहरू धेरै समस्या चाहिँ बढी युवाहरूमा भएको देखिन्छ। अर्को कुरा, लागु पदार्थ दुर्व्यसन जस्ता चुनौतीहरू चाहिँ उनीहरूले भोग्नु परिरहेको छ। कारण के हो भन्दा जब चाहिँ उनीहरूको आफ्नो इच्छालाई बाहिर प्रस्फुट गराउन सकिँदैन, जब उसलाई मानसिक रूपमा ऊ चाहिँ एउटा परामर्शको दायरामा आउन सक्दैन, जब ऊ चाहिँ समस्यामा पर्छ, आफ्नो कुराहरू कसैलाई भन्न सक्दैन, अरूका कुराहरू चाहिँ सुन्ने एउटा चाहिँ शक्तिमा हुँदैन भने युवामा समस्या देखिन्छ। अरू मान्छेभन्दा बढी, जस्तो वृद्ध वृद्ध वा चाहिँ बालबालिकाभन्दा बढी युवामा समस्या देखिन्छ। किनभने बालबालिकाले आफ्नो अभिभावकलाई भन्न सजिलो हुन्छ, युवाहरू सबैलाई भन्न सजिलो नहुन सक्छ। किनभने उनीहरू आफै जिम्मेवारको चाहिँ एउटा परिस्थितिमा जाँदै गरेको उमेर हो त्यो भनेको। त्यो कारणले गर्दा हाम्रा वरिपरि भएका युवाहरूमा के क्षमता छ, उनीहरूको सोच के छ, उनीहरूमा क्षमता के छ, उनीहरूमा गर्न सक्ने क्यापेसिटी के छ, उनीहरूमा जेसुकै क्यापेसिटी छ त्यो क्यापेसिटीलाई कम्तीमा एउटा इनबक्स पोलिसी बनाएर राज्यमा व्यवस्थापन गरौँ। त्यो मात्रै समृद्धिको आधार हो, न कि यहाँ चाहिँ समृद्धिको चाहिँ नारा लाउने बित्तिकै देश चाहिँ विकास हुने भन्ने होइन। यहाँ समृद्धि भनेको प्रत्येक मान्छेलाई वा युवा स्तरका मान्छेहरूलाई देशमै टिकाएर राखेर, देशमै उनीहरूलाई उत्पादनमुखी बनाएर, देशमै चाहिँ उनीहरूलाई व्यावसायिकमुखी बनाएर रोजगार प्रवर्धन गरेर राख्न सकियो भने, अहिलेको नीति हेर्ने हो भने सरकारी स्तरबाट 15 जना युवाको समूहले 10,000 रुपियाँ दिन्छु भन्छ, त्यसले चिया खाने कि बिस्कुट खाने कि अझ कडा भाषामा भन्दा चुरोट खाएर सकाउने उपाय छैन। 15 जना राख्नुपर्ने, 10,000 रुपियाँ उसले दिने, 1 लाख रुपियाँ आफै खोज्नुपर्ने, फेरि त्यो के गर्ने त्यो पनि थाहा छैन। अनि गरेर चाहिँ तपाईँको चाहिँ अब लेख्न त यो गर्छु ऊ गर्छु भनेर धेरै लेख्न सकियो, तर त्यो लेखेकोले कति छुन्छ भन्ने कुरा थाहा छैन। अहिलेको राज्यको सरकारी पोलिसी वा एउटा कुनै तालिममा राखिदिने, त्यो तालिममा राखेर बेसगरी जिस्काएर पैसा दिने, अनि तालिममा राखेर सिद्धिए पछाडि पैसा पनि सिद्धियो, युवा पनि दिमाग पनि सिद्धियो, अनि वैदेशिक चाहिँ हुनुपर्ने। आज इलेक्सनमा युवाले लड्न सक्छु भन्ने क्षमता अब राख्ने कि नराख्ने? अब प्रत्येक हुने सङ्घ संस्थाका चाहिँ कार्यक्रमहरूमा युवा प्रतिनिधि राख्ने कि नराख्ने? अब युवालाई देशमै रोजगार मैत्री बनाउने कि नबनाउने? एउटा युवाले लिएको आइडियाले 100 जना युवाले चाहिँ रोजगारमा चाहिँ अगाडि बढ्न सक्छन् भने उनीहरूलाई त्यो सक्षम बनाउने कि नबनाउने? यदि यो बनाउन सकिएन भने अन्तर्राष्ट्रिय युवा दिवस, राष्ट्रिय युवा दिवस, कुनै पनि युवा दिवसको मर्यादालाई कायम रहँदैन। त्यो कारणले गर्दा युवा दिवसको सबैलाई शुभकामना। युवा मैत्री वातावरण बनाऊ र युवा सम्बन्धी छलफल चलाऊ र युवालाई स्वदेशमै केही हुने वातावरणको निर्माण गरौँ। अहिलेको नयाँ सरकार, अहिलेको जनसरकारलाई पनि यो एउटा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।